दर्शकवृन्द, सागर र कान्छी अनि मादे र सानी नानीलाई देख्दा कान्छीको सारा परिवार गलेर लखतरान भएर बेहोसी अवस्थामा भुइँमा बसेका थिए। ती नयाँ दुलै पनि अचम्ममा पर्दै प्रश्न गरिरहेकी हुन्छन्, होइन आमा भनेको आवाज सुनेपछि कान्छी बहिनी नै होला भनेर मैले तपाईहरूलाई उठाएर ल्याइदिए। उहाँ हाम्रो कान्छी बहिनी होइन कि क्या हो? तपाईहरू त सबै अचम्म मानेर भुइँमा थचक्क बस्नुभयो नि, आखिर किन भनेर ती नयाँ दुलैले प्रश्न गरिरहेकी हुन्छन्। किनकि ती नयाँ दुलाई त्यो घरमा भित्रिँदा कान्छीको पहिला नै बिहे भइसकेको थियो र कान्छीलाई ती नयाँ दुलैले चिन्दिनथिन्। र सागरको काँधमा बसेकी ती सानी नानीले, होइन बुवामा, तपाईले हामीलाई बिर्सिनु भयो कि क्या हो? बस पनि भन्नुहुन्न त, म तपाईकी प्यारी नातिनी हुँ के भनेर भनिरहेकी हुन्छन्। त्यसपछि कान्छीकी आमा जुरुक्क उठेर गएर आफ्नै छोरीलाई तानेर यता आइज त भन्दै अर्कोतिर लगेर जान्छन्। र दाजु र बाउले पुनः सागरलाई त्यहाँबाट लिएर केही पर जान्छन् र अचम्ममा परेका कान्छीका सब परिवारलाई मादे कसरी भेटियो अर्थात् कहाँबाट आए भन्ने कुराको खुलस्त गराउँछन्। र त्यो सुनेपछि कान्छीको बुवा एकदमै आक्रोशमा आउँछन् र मेरी छोरीलाई हिजो यति दुःख दिएको थियो कि त्यो मान्छेको त अनुहार हेर्न पनि मन लाग्दैन थियो मलाई, तर त्यही मान्छे यो घरमा पुनः आउँदा म त बेहोस भए जत्तिकै भयो। र मेरो ज्वाइँ तपाईँ कति महान हुनुहुन्छ, आफ्नो श्रीमतीको अर्को श्रीमानलाई आफ्नै घरमा ल्याएर पाल्न सक्ने अर्थात् माया दिएर राख्न सक्ने कत्रो हिम्मत तपाईँको। भगवानले मेरी कान्छी छोरीलाई यति सुख दिएका थिए कि, यति सुख दिएका थिए कि, तर त्यो सुख सबै मादेकै कारणले सबै भताभुङ्ग भएछ। र तपाईहरू सधैँ मिलेर बस्नुहोस् र तपाईँ जतिको ठुलो मन अनि यति राम्रो सोचाइ भएको मान्छेहरूलाई नै भगवानले पनि किन यति धेरै समस्याहरू दिइरहन्छन् भनेपछि सागरले सम्झाउँदै भनिरहेका हुन्छन्, होइन बुवा, हामी जस्तो बुझ्ने मान्छेले यस्तो कुरा गर्नु हुँदैन, किनकि उहाँ अशक्त हुनुहुन्छ र उहाँलाई पाल्न पाउनु हाम्रो कर्तव्य हो र हामीले उहाँलाई पाल्नुपर्छ। न उहाँको सहारा छ न कोही। त्यही भएर तपाईहरू अचम्म मान्नुहोला अर्थात् तपाईहरूलाई शक लाग्ला भनेर नै पछि सुनाउनु भन्दा अहिले सुनाउँदा नै राम्रो हुन्छ भनेर हामीले साथमा लिएर आएका हौँ भनेपछि सबै सल्लाहमा आउँछन्। र कान्छीको बुवा आएर ल हिँड्नुहोस् जाउँ भित्र, एक्लै पो यहाँ हुनुहुँदो रहेछ भनेर मादेलाई लिएर सिकुवामा पुग्छन् र नयाँ दुलैले एउटा टुल ल्याउँदै तपाईलाई भुइँमा बस्न मिल्दैन होला क्यारे, यसमा बस्नुहोस् है भनेर अरूलाई घुन्द्रीमा बसाउँछन्। र कान्छी र कान्छीकी आमा र भाइ पनि उताबाट पुनः त्यहीँ आइपुग्छन् र घरभित्र जान्छन् र दुःख सुखका कुरा र अब पुनः पनि मेरी छोरीलाई अत्यन्तै धेरै समस्या पर्ने रहेछ, अर्थात् दुःख पाउने रहेछ, मेरो छोरीको भाग्यमा त दुःख मात्रै लेखेको रहेछ भन्दै राति कान्छी र आमा बुवा गफ गरिरहेका हुन्छन्। र उता सागर पनि आफ्नी श्रीमतीको पर्खाइमा बसिरहेका छन्। तर जसो तसो आमा र बुवाको मन बुझाउन खोज्दा खोज्दै कान्छीलाई पनि धेरै ढिलो हुन्छ र आमाले भनिरहेकी हुन्छन् कि तेरो दया गर्ने मनले गर्दा आज तँलाई यति दुःख पर्यो कि छोरी के भनौ र। र यस्तै कमलो मन गराउँदै गइस् भने बाटोमा हिँड्ने माग्नेहरू सबैलाई तैँले आफ्नो घरमा ल्याएर पाल्न बेर लाउँदिनस् भनेपछि हेर्नुहोस् न आमा, जे जस्तो भए पनि मेरी छोरीको बाबा त उहाँ नै हो र यस्तो बिजोक अवस्थामा देख्दाखेरि कसरी म छोडेर आउँ। त्यही भएर मैले भन्दा पनि तपाईँको ज्वाइँ सागर उहाँले नै हाम्रो घरमा लगेर जानुभएको हो र सागरले मलाई केही गर्नुहुन्न, अर्थात् तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तेरो जेठो बुढासँगै जा भनेर मलाई अपहेलना गर्नुहुन्छ कि भन्ने तपाईँको ठुलो डर, तर त्यो ज्वाइँले कहिले गर्नुहुन्न भन्दै कान्छीले सम्झाइरहेकी हुन्छिन्। र त्यसपछि कान्छी आफ्नो ओछ्यानमा पुग्छिन् र सागरको काँधमा अडेसा लाग्दै भनिरहेकी हुन्छिन्, बुवा आमाले त यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो, यानि कि तपाईँले मलाई तेरो पहिलाको बुढासँगै जा भनेर कतै हेला त गर्नुहुन्न भन्ने डरले बुवा आमाको मनमा शान्ति छैन भनेपछि म त्यसो गरौँला त है भन्दै सागरले पनि कान्छीलाई अङ्गालोमा लिँदै जवाफ दिइरहेका हुन्छन्। र त्यतिकैमा भोलिपल्ट बिहान मादेलाई टोयलेटको छेउमा गाउँलेहरूले देख्छन् र तिनले भनिरहेकी हुन्छन् कि होइन, यो त कान्छीको पहिलाको श्रीमान मरिसकेको मान्छे कसरी यहाँ आयो, यो त भूत हो भन्दै गाउँभरि मान्छे बोलाउन जान्छन्। र कसैले भूत भन्दा विश्वास नगरेपछि आमा छोरा भएर कान्छीको घरमा आउँछन्। तर कान्छीको घरमा आउँदा भूत नभएर पहिलाको ज्वाइँ रहेछन् भन्ने कुरा थाहा पाउँछन् र त्यहाँ वाद विवाद सुरु हुन्छ। र कान्छीको परिवारसँग मादेले दुःख पाएको हो, अर्थात् मादेको सपोर्टमा कोही नभएको हुनुपर्छ भनेर उनीहरू बोल्न थाल्छन्। र मादेले यसो नगर्नुहोस्, झगडा नगरिदिनुहोस् प्लिज भन्दै नमस्कार गरिरहेका हुन्छन् ती गाउँलेहरूलाई। र त्यतिखेर विगतका ती कान्छीले दुःख पाएका दिनहरू सम्झाउँदै कान्छीका बाह्र आमाले ती गाउँलेहरूलाई भन्नु नभन्नु भन्छन्। तर त्यति गर्दा पनि ती गाउँलेहरू कान्छीको परिवारको खेदो खन्न छोड्दैनन् र जसो तसो झगडा परिरहेको हुन्छ। र सागर र कान्छीले पनि सुन्छन् र उनीहरू पनि बाहिर निस्किन्छन् र बाहिर निस्किँदा त्यो देखेपछि सागर त्यहाँ झगडा गर्न अर्थात् या छुट्याउन जाने तयारी गरिरहेका हुन्छन्। र त्यो कान्छीको दाजुले देख्छन् र कान्छीको दाजुले ज्वाइँ तपाईँ यहाँ बस्नुहोस् भनेर आफै जान्छन् र हात हालाहाल पनि हुन्छ। र त्यो हात हालाहाल हुँदा हुँदै वाडा अध्यक्ष त्यहीँ आइपुग्छन् र वाडा अध्यक्षले भनिरहेका हुन्छन् कि तिमीहरू किन झगडा गर्दैछौ भनेपछि ती गाउँका ती गाउँ भडुवा अर्थात् समाज भडुवा ती दुईजनाको बीचको कुरा सुनेपछि वार्ड अध्यक्ष पनि अचम्ममा पर्छन् र मरिसकेको मान्छे कसरी यस्तो भयो, अर्थात् कसरी जीवित हुनुभयो, यो त मैले त पहिलोचोटि जीवनमा पहिलोचोटि देखेको घटना हो, कस्तो अचम्म लाग्दो भन्दै हुन्छन्। र त्यो भनेपछि हो नि वार्ड अध्यक्षज्यू, यिनीहरूले कान्छीको पहिलो श्रीमान गरिब र अशक्त छ भनेर धनी केटा खोजेर बिहे गराइदिएका हुन् भन्दै ती गाउँका दुईजना पनि बुरुक बुरुक उफ्रिरहेका हुन्छन्। र त्यो सुनेपछि वार्ड अध्यक्षले यथार्थ कुरो के हो कान्छी छोरी भन त भनेर प्रश्न गर्छन् र कान्छी छोरीले भन्दा पनि कान्छीकी आमाले यथार्थ कुराहरू बताउँछन्। र सम्धिनी र ज्वाइँलाई गोली लागेपछि दुवैजना मरिसकेका थिए रे र कान्छी पनि बेहोस भइछे र गाउँलेहरूले डढाउन लाँदा लाँदै अर्थात् जलाउन लाँदा लाँदै खोलामा फालिदिएछन् उहाँलाई र केही तल पुगेर वारी पर्नु भएछ। र हाम्रो ज्वाइँको हजुरआमाले भेट्नु भएछ र उपचार गरेर यतिसम्म बनाउनु भएछ। र कान्छी र सागर त्यहाँ पुग्दा अर्थात् ज्वाइँ त्यहाँ पुग्दा भेट्नु भएछ र साथमा लिएर अहिले पालिराख्नु भएको रहेछ भनेपछि वाह कान्छी छोरी, कति महान छौ तिमी, यो समाजमा कति उदाहरणीय काम गरिरहेका छौ तिमीहरूले, तिमीहरूको यो मन कहिले परिवर्तन नहोस् भन्दै स्याबासी दिँदै हुन्छन् ती वार्ड अध्यक्ष पनि सागर र कान्छीलाई र ती गाउँलेहरूलाई पनि। यस्तो राम्रो उदाहरणीय काम गरिरहेका मान्छेहरूलाई नकारात्मक तिमीहरू भन्नुको सट्टा कान्छीलाई अझ हौसला बढाउनु पर्ने ठाउँमा गाली गरिराखेका छौ, झगडा गरिराखेका छौ भनेपछि ती गाउँका दुवैजनाले माफी माग्छन्। र माफी मागेपछि वार्ड अध्यक्षले मादेलाई पनि धेरै कुरा सम्झाउँछन्। अब जे हुनु भयो भयो, तपाईको मृत्यु दर्ता पनि बनिसकेको छ र तपाई उहाँको श्रीमान होइन, तपाई नेपाल अर्थात् हाम्रो देशको नागरिक त हुनुहुन्छ, तर तपाईमा कुनै पनि कान्छीमा लगाउनु पर्ने हक तपाईले पाउनुहुन्न, किनकि तपाईको डेथ सर्टिफिकेट बनेको छ भनेर भन्छन्। र तपाई यस्तो अशक्त हुँदाहुँदै त्यस्तो बिजोग भएको देखेपछि तपाईलाई आफ्नो घरमा ल्याएर पाल्ने उहाँहरूको चित्त कहिले नदुखाउनु भनेपछि, होइन वार्ड अध्यक्षज्यू, म त अपाङ्ग छु नि, मलाई खाँचो कान्छीको छ भनेपछि यो कुरा तपाईले गर्न पाउनुहुन्न। कानुनी रूपमा पनि कान्छि र सागर एक हौँ, तर तपाई होइन भनेपछि कान्छि र सागर पनि एकदमै खुसी हुन्छन् र वार्ड अध्यक्ष पनि त्यहाँबाट बाटो लाग्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त? के मादेको ससुराली गएर कान्छी पाउने आश मर्छ होला त? कि कान्छीलाई ब्ल्याकमेल गर्नको लागि अस्ति सपनामा देखेको जस्तै हुने त होइन? त्यो भने अब आउने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।